प्रभात मिडियाको संकेत हो।
केटाकेटी हुँदा धामीले एउटा जन्तर लगाइन्थे।
यो कोरोना जन्तर।
अलि सुन्नु न, जन्तर लगाइदिन्थे र यस्तो भयो बोक्सी लाग्दैन, त्यसो यो भूत प्रेत लाग्दैन भनेर गला जन्नाइन्थ्यो। अहिले कोरोना जन्तर लगाइदियो, अब यसले कति काम गर्छ भनेर यो फेसबुकमा
यो सबैले पाउँछन् कि नेताहरूलाई मात्र हो?
सबै नेताले लाउनु भएको छ यो।
यहाँ सुन्नु, यहाँ कोरोना जन्तर भनेर हालिदिएको छु। यसको नाम चाहिँ मैले
यो हजुरहरूलाई के
सबै
राखेको
भनेर कमरेड,
नेताले लाउनु भएको छ यो।
के भनेर
हजुरहरूलाई दिँदा के भनेर दिइएको थियो?
सबै नेताले लाउनु भएको छ।
दिनुभयो?
हजुरहरूलाई दिँदा के भनेर दिइएको थियो?
होइन, दिँदा दिए होइन, माधव कमल नेपालले ल्याउनु भएको एउटा प्याक छ, कुन चाहिँ उसले दिएका डाक्टरहरूले। यो जापानमा पनि अहिले धेरै लाएर हिँड्छन् रे,
अहिले हाम्रो थाइको पनि सबै सदस्य लाउनु भएको यो अहिले।
सबै लाएको छैन, अब भेटेजली लाएको छैन, अब सकियो होला लाउँदा लाउँदै। अब यसमा चाहिँ के रहेछ भने घाममा चाहिँ यो नदेखाउनु भन्ने रहेछ नियम।
त्यही भएर पोटको लाएर
घामको उसले चाहिँ
हजुरलाई दिँदा चाहिँ के भनेर दिइएको थियो त्यस्तो केही?
त्यो त के भनेर मैले मागेँ, दिएँ नि। अब अर्को लागेको देखेपछि यो के हो भने मैले मागेँ, मलाई थाहा छैन यो चाहिँ यसले उडाउँछ कि उडाउँदैन, उही बेसारको धुलो जस्तै हो कि।
हजुरलाई चाहिँ कसले दियो यो चाहिँ?
यो माधव नेपालले।
माधव
ल साथी, अनि केटाकेटी हुँदा धामीले एउटा जन्तर लगाइन्थे।
यो कोरोना जन्तर।
अलि सुन्नु न, जन्तर लगाइदिन्थे र यस्तो भयो बोक्सी लाग्दैन, त्यसो यो भूत प्रेत लाग्दैन भनेर गला जन्नाइन्थ्यो। अहिले कोरोना जन्तर लगाइदियो, अब यसले कति काम गर्छ भनेर यो फेसबुकमा
यो सबैले पाउँछन् कि नेताहरूलाई मात्र हो?
सबै नेताले लाउनु भएको छ यो।
यहाँ सुन्नु, यहाँ कोरोना जन्तर भनेर हालिदिएको छु। यसको नाम चाहिँ मैले
यो हजुरहरूलाई के
सबै
राखेको
भनेर कमरेड, हजुरहरूलाई दिँदा के
नेताले लाउनु भएको छ यो। सबै नेताले लाउनु भएको छ।
के भनेर दिनुभयो?
भनेर दिइएको थियो? हजुरहरूलाई दिँदा के भनेर दिइएको थियो?
होइन, दिँदा दिए होइन, माधव कमल नेपालले ल्याउनु भएको एउटा प्याक छ, कुन चाहिँ उसले दिएका डाक्टरहरूले। यो जापानमा पनि अहिले धेरै लाएर हिँड्छन् रे,
अहिले हाम्रो थाइको पनि सबै सदस्य लाउनु भएको यो अहिले।
सबै लाएको छैन, अब भेटेजली लाएको छैन, अब सकियो होला लाउँदा लाउँदै। अब यसमा चाहिँ के रहेछ भने घाममा चाहिँ यो नदेखाउनु भन्ने रहेछ नियम।
त्यही भएर पोटको लाएर
घामको उसले चाहिँ
हजुरलाई दिँदा चाहिँ के भनेर दिइएको थियो त्यस्तो केही?
त्यो त के भनेर मैले मागेँ, दिएँ नि। अब अर्को लागेको देखेपछि यो के हो भने मैले मागेँ, मलाई थाहा छैन यो चाहिँ यसले उडाउँछ कि उडाउँदैन, उही बेसारको धुलो जस्तै हो कि।
हजुरलाई चाहिँ कसले दियो यो चाहिँ?
यो माधव नेपालले।
माधव।
ल साथी, अनि।
के तपाईँ रेडियो टेलिभिजन प्रस्तोता सम्बन्धी तालिम लिने तयारीमा हुनुहुन्छ? यदि त्यसो हो भने तपाईँको सेवामा समर्पित एक मात्र मिडिया हाउस शुभ प्रभात मिडियालाई सम्झनुहोस्। यहाँ आरजे, भिजे, उद्घोषण कला, भाषण कला, रेडियो प्राविधिक, video editing, personality development, modelling, vocal र डान्सको पनि दक्ष र अनुभवी प्रशिक्षकद्वारा तालिम गराइन्छ। सम्पर्क नम्बर 9851061183।
Head office Shri Vinayak Bhaktapur.